नमस्कार, म असल गैरे। आज म तपाईहरुलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा कम्पोजिसन सेक्सनको टाइप 3 मा राखिएको टपिक एसे राइटिङ सिकाउँछु। अब एसे कसरी लेख्ने, एसेमा कस्ता आइडियाहरू समावेश गर्ने, एसे राइटिङ भनेको के हो, यो विषयवस्तुमा चाहिँ आज हामीले यो सेसनमा के हुन्छौँ, डिस्कस गर्छौँ, छलफल गर्छौँ, पढ्छौँ, सिक्छौँ हैन, अनि ज्ञानी बन्छौँ। त्यो कुनै टपिक छ भने त्यो टपिक सम्बन्धी सोच्न पर्यो, केही आइडियाहरू दिमागमा खेलाउन पर्यो, अनि त्यसपछि बल्ल हामीले के गरिन्छ, लेखिन्छ। स्टार्ट विथ प्लान, योजनाबद्ध बनाएर लेख्न पर्यो हाम्रो दिमागमा सर्टेन आइडियाहरू है। अनि एक वा दुई सेन्टेन्समा हामीले के गर्नु पर्यो, टपिक सेन्टेन्स लेख्न पर्यो। टपिक भनेको हामीले लेख्न थालेको कुनै पनि विषयवस्तुको बारेमा त्यसको परिचयात्मक वाक्यांशहरू हुन्। एकदेखि दुई सेन्टेन्समा चाहिँ हामीले भन्न खोजेको विषयवस्तु के हो, त्यो कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, समेट्न पर्यो। त्यसलाई हामीले के भनिन्छ, topic sentence of the essay भनेर भनिन्छ है। The last line, usually fourth, fifth of the your introduction paragraph, must claim भनेको तपाईको दाबी हुन्छ नि, तपाईले भन्न थालेको कुराहरू मैले यो चाहिँ भन्दैछु है मेरो एसेमा भनेर जुन दाबी गर्नुहुन्छ नि, क्लेम गर्नुहुन्छ नि, त्यो चाहिँ the last 3-4 line 5 लाइनमा लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईको क्लेम हुन्छ, तपाईको प्रपोज, केसको बारेमा तपाईले एसे लेख्दै हुनुहुन्छ, कुन विषयवस्तुमा लेख्दै हुनुहुन्छ, त्यो एसेमा उठाइएको मुद्दा के हो, इस्यु के हो है, त्यसलाई चाहिँ हामीले चाहिँ थेसिस स्टेटमेन्टको रूपमा लेख्नुपर्ने हुन्छ। This must be lead to the next paragraph, जुन चाहिँले चाहिँ फेरि त्यही थेसिस स्टेटमेन्टबाट चाहिँ अर्को प्याराग्राफ सुरु गर्न सकियोस् है। Since the last line of the first paragraph is window through which you read looks in your essay, you must be careful while stating your purpose. हामीले आफ्ना उद्देश्यहरू, हाम्रा योजनाहरू राख्दै गर्दाखेरि चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्छ, केही कुराहरूमा सजग हुनुपर्छ। त्यो के के हुन्? टु सपोर्ट your claim, हाम्रो क्लेमलाई, हामीले भन्न खोजेको तर्कलाई चाहिँ सपोर्ट गर्ने सपोर्टिभ एभिडेन्सहरू हुनुपर्छ है। सेकेन्ड, थर्ड, फोर्थ प्याराग्राफमा चाहिँ हामीले हाम्रा क्लेमहरू, जस्तो कि इन्भाइरोमेन्ट पोल्युसनको बारेमा चाहिँ हामीले के गर्न थालियो, यसै लेख्न थालियो, राइट? के केसको बारेमा टाइटल भयो। अनि हामीले यसमा इन्भाइरोमेन्ट पोल्युसनको चाहिँ के लेखिन्छ, टपिक सेन्टेन्स लेखिन्छ। टपिक सेन्टेन्स भनेको इन्भाइरोमेन्ट पोल्युसनलाई चाहिँ, इन्भाइरोमेन्ट पोल्युसन भनेको के हो त्यो लेखिन्छ। त्यो पोल्युसन के के कारणले हुन्छ भनेको त्यो कारणहरू हैन। एउटा चाहिँ के भयो, इन्डस्ट्री भयो, अर्को के भयो, डिफरेस्टेसन भयो, अर्को के भयो, इन्भाइरोमेन्ट पोल्युसन हुनलाई भनेको ओभर पपुलेसन, अर्को के भयो इन्भाइरोमेन्ट पोल्युसन हुनलाई भन्दा भेहिकल्स, ओभर भेहिकल्स, धेरै के भयो त भेहिकल्स है। अब यो के भयो, टपिक सेन्टेन्स हामीले लेखियो, इन्भाइरोमेन्ट भनेको यस्तो यस्तो, पोल्युसन भनेको चाहिँ यस्तो यस्तो हो भनेर। अनि त्यो त्यसमध्ये चाहिँ हामीले के गरिन्छ, अब इन्डस्ट्रीको कारणले एउटा पोल्युसन भयो भनेर एक प्याराग्राफ इन्डस्ट्रीको इन्डस्ट्रियल धुवाँ धुलो हैन, औजार खनिज पदार्थ यताउति त्यो भनेर एउटा प्याराग्राफ लेखिन्छ। डिफरेस्टेसन आगो लागि वन जङ्गल कटानीले गर्दाखेरि अर्को हानि पुगेको छ भनेर फेरि अर्को प्याराग्राफ लेखिन्छ हैन। केसमा इन्भाइरोमेन्ट पोल्युसनै हो नि त यो। अनि फेरि के भनिन्छ, धेरै सवारी साधन भए, धुवाँ फाले हैन, आउटडेटेड भेहिकल्स भनेर पनि भयो। अब यहाँ ओभर भन्दा नि आउटडेटेड है, आउटडेटेड भेहिकल्स हैन। यसरी चाहिँ हामीले के गर्न सकियो भन्दै गर्दाखेरि चाहिँ प्रत्येक आउटडेटेड भेहिकल्सको एउटा प्याराग्राफ बनाउन सकियो, अर्को यो ओभर भेहिकल्सको, ओभर पपुलेसनको के गर्न सकियो। यसरी हामीले फरक फरक इस्युजहरू जुनले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ के गर्छ, पोल्युटेड गर्छ, र त्यो फरक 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 इस्युहरूलाई चाहिँ फरक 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 तरिकाको प्याराग्राफ हैन, topic sentence, supporting details, conclusion हैन, फेरि अर्को चाहिँ topic sentence, supporting details, conclusion, यसरी चाहिँ हामीले के गर्न सकियो, प्याराग्राफ बिल्डअप गर्न सकियो।
Second and third and fourth paragraph supported claim हुनुपर्छ भनेको त्यो भनेको है। अनि अर्को के भनेको छ, each paragraph should have the single idea. Single idea भनेको मैले अघि भने नि, डिफरेस्टेसनको एउटा प्याराग्राफ हुनु पर्यो, अर्को ओभर पपुलेसनको अर्को हुनु पर्यो, ओभर आउटडेटेड भेहिकल्सको एउटा प्याराग्राफ हुनु पर्यो, होइन? यो कारणले गर्दाखेरि चाहिँ के भएको रहेछ त, के भएको रहेछ, इन्भाइरोमेन्ट पोल्युसन भएको रहेछ भन्ने कुरा चाहिँ अन्तिममा देखाउनु पर्यो। भनेको प्रत्येक आइडियालाई चाहिँ हामीले एउटा एउटा प्याराग्राफमा लेख्नुपर्छ। त्यो प्याराग्राफ कसरी बिल्डिङ गर्ने? सुरुमा टपिक सेन्टेन्स। टपिक सेन्टेन्स भनेको डिफरेस्टेसनको बारेमा लेख्दैछौँ भने डिफरेस्टेसन भनेको के हो, के के कारणले हुन्छ, अहिलेसम्म कहाँ कहाँ भएको छ, अनि कन्क्लुजन, होइन? अनि फेरि आउटडेटेड चाहिँ भेहिकल्स हो भने आउटडेटेड भेहिकल्स भनेको कस्ता भेहिकल्सलाई आउटडेटेड भन्ने हो, त्यसको परिभाषा, अनि त्यसलाई चाहिँ इक्जाम्पलहरू, होइन? अनि त्यसको चाहिँ के छ पछिल्लो अवस्था, त्यसको कन्क्लुजन। यसरी चाहिँ प्रत्येक प्याराग्राफमा चाहिँ यो स्ट्यान्डर्डबाट चाहिँ के गरिन्छ, लेख्नुपर्छ, एस्से लेख्नुपर्छ। फर्दर मैले अहिले चाहिँ एउटा एस्से तपाईँलाई लेखेर पढेर पनि सुनाउँछु है। पहिला कन्सेप्ट बुझौँ। So it is consider good to have 5 paragraphs in the essay. एसेमा हामीले चाहिँ 5वटा जति के गर्नुपर्छ चाहिँ प्याराग्राफ बनाउँदा एकदम बेस्ट हुन्छ। 5वटा इक्जाम्पल दिनुपर्छ, फ्याक्टहरू इलिस्ट्रेसनहरू दिनुपर्छ, फिगर बनाउनुपर्छ एस्से लेख्दै गर्दाखेरि, जुन चाहिँ अरूले चाहिँ विश्वास गर्न के गरून्, सकुन्। अर्को कुरा के छ भन्दाखेरि हाम्रो कन्क्लुजन के हुनु पर्यो भन्दा हामीले लेखेका कुराहरूको चाहिँ एउटा जिस्ट निस्किन पर्यो के, यो कारणले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पोल्युसन भएको छ भनेर। So the final lines should reflect your ideas. हामीले भन्न खोजेको, हामीले रिसर्च गरेको, हामीले इन्भाइरोमेन्ट पोल्युसनको बारेमा भन्न खोजेको भने डिफरेस्टेसन यो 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 कारणले गर्दाखेरि चाहिँ बल्ल के भएको रहेछ भन्दा इन्भाइरोमेन्ट पोल्युसन भएको रहेछ भनेर लेख्न पर्यो अन्तिममा है। सजेसन पनि हुन सक्यो त्यहाँ। सो अब हामीले लेख्ने स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस्, स्ट्रक्चर भनेको हाम्रो इन्भर्टेड पिरामिड भन्छ कि, उल्टो पिरामिड भनेको यो उल्टो पिरामिड शैली छ नि। हामीले इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले के गरिन्छ, यहाँ लेखिन्छ। त्यो भनेको के हो, थेसिस स्टेटमेन्ट है, टपिक सेन्टेन्स भनौँ न, टपिक सेन्टेन्स, इन्भाइरोमेन्ट चाहिँ इन पोल्युसन भनेको के हो भन्ने कुरा चाहिँ सुरुको लाइनमा लेखिन्छ। अनि बिस्तारै हाम्रो चाहिँ न्यारो न्यारो हुँदै आउँछ क्या आइडियाहरू। अनि त्यसपछि यसको चाहिँ इक्जाम्पलहरू यहाँ आयो, सपोर्टिङ डिटेल्सहरू, फर्दर एक्सप्लेनेसनहरू, हाम्रो प्रपोजहरू, अनि बिस्तारै कन्क्लुजन आउँछ यहाँ है। यसरी एउटा सेन्टेन्स भयो। सेकेन्ड प्याराग्राफमा अब के भयो, इन्भाइरोमेन्ट पोल्युसन भनेको त हामीलाई थाहा भयो। अब केसको बारेमा लेखिन्छ, के के कारणले हुन्छ भन्दा एउटा अब यहाँ आयो सेकेन्ड प्याराग्राफमा केसको बारेमा, डिफरेस्टेसन। अर्को अब यसमा के लेख्नु पर्यो, यसमा टपिक सेन्टेन्स। टपिक सेन्टेन्स भनेको डिफरेस्टेसन भनेको के हो त्यो लेख्न पर्यो, त्यसको आइडियाहरू लेख्न पर्यो। अनि यसलाई सपोर्ट गर्ने के लेख्न पर्यो, अर्को यसमा इक्जाम्पल ल्याउनु पर्यो, अर्को रिजन दिनु पर्यो, अर्को कज एन्ड इफेक्ट, अनि अर्को एउटा प्याराग्राफमा के ल्याउनु पर्यो, कन्क्लुजन। यति भयो भने बल्ल एउटा प्याराग्राफ के भयो त, कम्प्लिट भयो है। सो थर्डमा पनि अब के गर्नु पर्यो हामीले, थर्ड प्याराग्राफमा पनि फेरि अर्को इस्यु बोक्नु पर्यो, आउटडेटेड भेहिकल्स। ल आउटडेटेड भेहिकल्स भनेको के हो, कहाँ छन्, के छ स्थिति होइन, यसले कस्तो असर पारेको छ, त्यसको कन्क्लुजन के हो, त्यसको सजेसन के हुनसक्छ। अर्को भयो फोर्थमा के हुन सक्यो भन्दा ओभर पपुलेसन, मान्छेको जनसङ्ख्या वृद्धि भएर कसरी इन्भाइरोमेन्टमा ऊ हुन्छ, ओभर पपुलेसन भनेको के हो त्यो डिस्क्राइब गर्नु पर्यो। अनि त्यसपछि त्यसमा पनि के गर्नु पर्यो, topic sentence, supported details, evidence, example, डाटाहरू हालेर लेख्नु पर्यो। यहीँ छ ल हेर्नुहोस् त, मैले भनेका कुराहरू चाहिँ यी टपिक सेन्टेन्स, फर्स्ट आइडिया, हामीले भन्न खोजेको कुराहरूको, अनि त्यसलाई सपोर्टिङ गर्ने कुराहरू, डिटेल्स चाहियो, एभिडेन्स चाहियो, इक्जाम्पल, डाटा, इटिसी है, यो रूपमा लेख्नु पर्यो। अनि फाइनल्ली के गर्नु पर्यो, हामीले त्यो मेन यहाँ माथि लेखेको थियौँ नि फर्स्टमा इन्भाइरोमेन्ट पोल्युसन भनेको के हो, त्यसलाई फेरि अर्को शब्दमा यहाँ त्यही शब्द लेख्नु पर्यो यहाँ लेखेको। अनि ओभरअल आइडिया भनेको सेकेन्ड र थर्ड फोर्थमा चाहिँ के के आइडिया थियो, डिफरेस्टेसन थियो, ओभर पपुलेसन थियो, आउटडेटेड भेहिकल्स थियो, ती कुराले चाहिँ के भएको रहेछ त यहाँ भएको रहेछ, इन्भाइरोमेन्ट पोल्युसन भएको रहेछ भनेर यहाँ देखाउन पर्यो। अनि कन्क्लुडिङ रिमार्क्स, That's why environment pollution is increasing day by day भनेर कन्क्लुड गरिदिनु पर्यो है। यसरी गर्नु पर्यो। सुरुमा चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ प्लान बनाउनु पर्यो। लेख्दै गर्दाखेरि चाहिँ प्लान बनाउने, टक्कै के विषयमा लेख्ने, यो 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 यो, जस्तो कि इन्भाइरोमेन्ट पोल्युसनको बारेमा लेख्दैछु भन्ने लाग्यो भने तपाईँलाई इन्भाइरोमेन्ट पोल्युसन भनेको यो हो, यो यो कारणले हुन्छ, एउटा डिफरेस्टेसन, एउटा चाहिँ ओभर पपुलेसन, एउटा चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट, अनि त्यसपछि अर्को के हुनसक्छ भन्दा आउटडेटेड भेहिकल्स, अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ नेचुरल डिजास्टर, अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ मिसयुज अफ नेचुरल चाहिँ नेचुरल रिसोर्स होइन, नेचुरल रिसोर्सको मिसयुजले पनि हुन्छ, लापरवाहीले गर्दा पनि हुन्छ के, मान्छेले जता पाए त्यतै रुख काटिदिने होइन, त्यस्तो गर्दाखेरि हो यी इस्युजहरूको चाहिँ म यी सबैको प्रत्येक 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 चाहिँ के गर्छु, प्यासेज बनाउँछु भनेर चाहिँ पहिले तपाईँले यो एस्से लेख्नभन्दा अगाडि नै सोच्न पऱ्यो, माइन्डमा म्याप ल्याउनु पऱ्यो, क्लियर भिजन हुनु पऱ्यो। हामीले लेख्दै गरेका कुराहरू चाहिँ अर्गनाइज, कोहरेन्स, कोहेजन, सिलसिलाबद्ध तरिकाले। सिलसिलाबद्ध तरिकाले भन्नाले कस्तो भने तपाईँ नारायणघाटबाट काठमाडौँ जाँदै हुनुहुन्छ, त्यो नारायणघाटबाट काठमाडौँ जाने बेलामा चाहिँ तपाईँले के गर्ने भने पहिला नारायणघाटको पुल्चोक जाने हो, पुल्चोकबाट मुगलिन जाने हो, मुगलिनबाट मलेखु जाने हो, मलेखुबाट नौबिसे जाने हो, नौबिसेबाट चाहिँ बल्ल कहाँ जाने हो त चेकपोस्ट हुँदै काठमाडौँभित्र छिर्ने हो होइन। यसलाई भन्छ के, कोहरेन्स र कोहेजन। यो मिलाउनु पर्यो। यो सँगसँगै के गर्नु पर्यो, ग्रामर पनि त्यत्तिकै हेर्नु पर्यो, त्यसको क्रिएटिभिटी आफ्नो क्रिएटिभ तरिकामा, आफ्नो सृजनशील तरिकामा दिन पर्यो। कसरी लेख्नु भएन भने पहिला मलेखु लेख्ने, अनि त्यसपछि फेरि नारायणघाट लेख्ने, फेरि रामनगर लेख्ने, मुगलिन लेख्ने, चेकपोस्ट लेख्ने, काठमाडौँ, यसरी चाहिँ लेख्ने भने त्यो क्रमै तरिकाले लिनियर फर्ममा क्रोनोलोजिकल्ली लेख्ने है। ओके, यसरी लेख्नुपर्छ है त। ल, यो स्टाइलमा चाहिँ हामीले के लेखिन्छ भन्दा यसै लेखिन्छ। अब मैले यहाँ एउटा यसै लेखेको छु, working as a tourist guide होइन। म चाहिँ सर पढ्छु र मेन मेन टपिक सेन्टेन्सहरू, थेसिस स्टेटमेन्टहरू मात्रै भन्छु, सर हेरौँ है त। अब working as a tourist guide, tourist गाइडमा चाहिँ एज अ टुरिस्ट गाइड काम गर्दै गर्दाखेरि सुरुमा के आयो, अब टपिक सेन्टेन्स आयो है। टपिक सेन्टेन्स हेर्नुहोस्, Working as a tourist guide is an exciting and rewarding profession that involves leading visitors to the various cultural, historical and natural site. धेरै ठाउँबाट मान्छेहरू आउँछन् जसको चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति फरक हुन्छ। यो एउटा के हो त, यो चाहिँ एक्साइटिङ फिल्ड वर्क हो, यो चाहिँ मलाई गर्न मजा लाग्छ भनेर यसरी इन्ट्रोडक्सन गर्यो। यसलाई के भनियो, टपिक सेन्टेन्स, टुरिस्ट गाइडको बारेमा भन्यो के। So a tourist guide plays a crucial role in enhancing the travel experience by providing them with a valuable insight and historical fact and engaging story. कथा भन्दै, हिस्टोरिकल सत्य कुराहरू देखाउँदै, त्यहाँको बारेमा चाहिँ बताउँदै लान्छ र टुरिस्टलाई के दिन्छ, एउटा मोटिभ्स दिन्छ। अब यसपछि के आयो, अब यो टपिक सेन्टेन्स भयो होइन। वर्किङ टुरिस्ट गाइड, टुरिस्ट गाइडमा काम गर्दै गर्दा टुरिस्टले के के काम गर्छ त्यो काम गर्ने बेलामा भन्ने कुरा हो। अब यहाँबाट यता सपोर्टिङ डिटेल्स हो। सपोर्टिङ डिटेल्स भनेको अब यही कुरालाई सपोर्ट गर्छ पछाडिको कुराले, जबलाई, टुरिस्टको वर्कलाई। जस्तो के भन्यो भन्दा this job requires the excellent communication skill. यसमा के चाहियो, एक्सिलेन्ट कम्युनिकेसन स्किल चाहियो। In depth knowledge of the location and the ability to manage the group effectively है। So beyond just sharing the information, a tourist guide significantly contributes to cultural understanding and global awareness by bridging the gap between travelers and local tradition. Thus, त्यही भएर यहाँसम्म के आयो भनेको, यहाँसम्म के आयो, एक्सप्लानेसन आयो, एक्सप्लानेसन आयो है यहाँसम्म। अब त्यसपछि यो के भयो, यो कन्क्लुजन आयो। अब कन्क्लुजन सेक्सन, दस त्यही भएर as a tourist guide is not just about leading tour but also fostering the meaning and connection between people to place, tradition to tradition है। कल्चर कल्चर साट्ने मान्छे हो टुरिस्ट गाइड भनेको होइन। एउटा मान्छेले अर्को मान्छेलाई घुमाउने मान्छे हो, जहाँ चाहिँ के गर्छ, दुई वा दुईभन्दा बढी मान्छेसँग नयाँ मान्छेलाई नयाँ ठाउँमा चिनाउने मान्छे हो टुरिस्ट गाइड भनेको भनेर चाहिँ यो चाहिँ फर्स्ट प्याराग्राफ यसरी कन्क्लुड गर्यो। सेकेन्डमा अब टुरिस्ट गाइडले चाहिँ त्यसलाई कसरी चाहिँ डेभलप गर्यो भन्दै गर्दाखेरि चाहिँ अब टुरिस्ट गाइडले चाहिँ अब त्यही टुरिस्ट गाइडले कसरी आफ्नो वर्किङलाई चाहिँ इफेक्टिभ बनाउँछ भन्दै गर्दाखेरि चाहिँ अर्को इस्युज के हुन सक्यो भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है, enhancing learning and engagement, one of the primary role of the tourist guide. Tourist गाइडमा के हुनु पर्यो, एउटा चाहिँ इङ्गेजमेन्ट, लर्निङ क्षमता अनि त्यसपछि इङ्गेजमेन्ट हुने, टुरिस्टहरूसँग बोल्ने कम्युनिकेसन स्किल पनि के चाहियो त्यहाँ चाहियो। A good guide transform a simple visit into an immense immersive learning experiencing by sharing the historical context, cultural significance and intriguing and anecdote. So एउटा चाहिँ गुड गाइडले चाहिँ के गर्दो रहेछ, हिस्ट्रीका कुराहरू, कल्चरका कुराहरू, कन्टेक्स्टका कुराहरू सेयर गरेर कुनै पनि भिजिटरको चाहिँ त्यो भ्रमणलाई चाहिँ वर्थ it बनाइदिँदो रहेछ क्या। यही कुरालाई डिस्क्राइब गरेको हो यसमा, अरू केही होइन। थर्ड प्यारामा के भन्यो, त्यो टुरिस्ट गाइडकै कुरा हो। अब यहाँ अर्को इस्यु के रहेछ भन्दा टुरिस्ट गाइडमा इन्स्योरिङ सेफ्टी एन्ड कम्फर्टलाई हेर्नुहोस् त, इन्स्योरिङ सेफ्टी र कम्फर्ट चाहियो नि त। कुनै पनि चाहिँ टुरिस्ट गाइडलाई सेफ्टी नभइकन, त्यो कम्फर्ट फिल नगरिकन त राम्रो हुँदैन। अब सेफ्टी र कम्फर्टलाई नै आधारित मानेर यो प्याराग्राफ लेखिएको छ। अनि अर्को फोर्थ प्याराग्राफमा के छ भन्दै गर्दाखेरि चाहिँ fostering cultural exchange and personal growth हो। अब मान्छेहरूलाई के हो भने विभिन्न ठाउँको चाहिँ कल्चरल भ्यालुजहरू सिकाउने, धानद्रुकमा गयो भने गुरुङ सिकाउने होला, गोसाइकुण्डमा गयो भने हिन्दू लर्डको शिवको बारेमा सिकाउने होला होइन, लाङटाङमा गयो भने चाहिँ त्यहाँको चाहिँ लोकालिटीको बारेमा सिकाउने होला, तपाईँको खुम्बु एरियामा गयो भने त शेर्पा समुदायको बारेमा सिकाउने होला होइन। सो बागलुङको तारखोलामा गयो भने चाहिँ मगर समुदायको बारेमा सिकाउने होला होइन। अनि तराईका क्षेत्रहरूमा आयो भने चाहिँ हाम्रो जानकी मन्दिरको बारेमा सिकाउने होला त्यो टुरिस्ट गाइडले क्या। So fostering the cultural exchange and personal ग्रोथको बारेमा चाहिँ यो विषयमा कुराकानी गरियो। अनि इन कन्क्लुजनमा के गरियो भने अब के आयो, फोस्टरिङको कुरा पनि यहीँ ल्याउन पर्यो होइन। अनि त्यसपछि इन्स्योर सेफ्टी एन्ड कम्फर्टको कुरा पनि यहीँ ल्याउनु पर्यो, इन्हान्सिङ लर्निङ एन्ड इङ्गेजमेन्टको कुरा पनि यहीँ ल्याउनु पर्यो। कहाँ ल्याउनु पर्यो? कन्क्लुजनमा ल्याउनु पर्यो है। इन कन्क्लुजन, कन्क्लुजनमा, निष्कर्षमा, working as a tourist guide fulfills a profession that blends the education, safety and management and cultural exchange. यो कुराहरूमा चाहिँ सहयोग गरिरहेको हुन्छ। So it goes beyond merely showing the location, enhance in tourist understanding and well-being and foster the meaningful global connection despite the challenges. Such meaning unpredictable situation, the role is immensely rewarded for those passionate about the history, culture, meeting the new people, होइन, रिवार्डिङ फर those profession, मान्छे भेट्ने, बिकमिङ टुरिस्टहरूलाई गाइड गर्ने यो कुराहरू हुँदो रहेछ। कल्चरल इनडिप्थको बारेमा जाँदो रहेछ। एन्ड यसले चाहिँ के काम गर्दो रहेछ, bridging the past with the present, पास्टको कुराहरूलाई प्रेजेन्टमा भन्ने काम गर्दो रहेछ। The people, place, tourist guide by pivotal role in shaping the memorable travel एक्सपिरियन्सेसको बारेमा चाहिँ इन कन्क्लुजनमा कुरा गरियो। सो यसरी चाहिँ हामीले के गरिन्छ भन्दा एस्से लेखिन्छ, एस्सेको फर्मेट यस्तो हुन्छ होइन। अनि एस्सेका टाइप्सहरू के के छन् भन्दा न्यारेटिभ एस्से, डिस्क्रिप्टिभ एस्से र कज एन्ड इफेक्ट एस्से छन् है। यी टाइप्सहरू चाहिँ हामीले लाइभ क्लासमा चाहिँ सिकाइन्छ। हामीले चाहिँ फर्दर लिङ्क्सहरू, अरू भिडियोका लिङ्कहरू चाहिँ हाम्रो डिस्क्रिप्सनमा हुन्छ। 12 क्लासको सबै भिडियोहरू छ, सबै कोर्सको चाहिँ भिडियो छ। त्यो भिडियो हेर्नको लागि चाहिँ हाम्रो डिस्क्रिप्सनमा गएर तपाईँहरूले त्यहाँबाट अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।